안녕하세요, नमस्कार। सर्वप्रथम त तपाईहरुलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा चाहिँ हामी इपिएस टपिक सीबीटी युबिटी एक्जाममा धेरै नै सोधिने ग्रामर इमी, मिरी र फल्सको बारेमा चर्चा गर्नेछौँ। यी तीन ग्रामरहरूमा के के फरक छन् र यी ग्रामरहरूलाई चाहिँ कस्तो कस्तो अवस्थामा प्रयोग गरिन्छ त्यसको बारेमा म तपाईहरुलाई सरल तरिकाबाट बुझाउनेछु आजको क्लासमा। त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला र आजसम्म पनि यस हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरेर हामीलाई सहयोग गरिदिनु होला र जति पनि विद्यार्थी साथीहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यति भन्दै ढिला नगरी आजको विषयवस्तुतर्फ अगाडि बढौँ। आज चाहिँ मैले तपाईहरुलाई अघि भनिसकेँ इमी, मिरी र फल्सको बारेमा पढ्नेछौँ भनेर। तपाईहरुले सामान्यतया नर्मल तरिकाले बुझ्दाखेरि चाहिँ इमी भन्नाले चाहिँ बितिसकेको समयमा चाहिँ कुनै काम भइसकेको भनेर सामान्य वेमा चाहिँ भन्नुपर्दाखेरि हामी इमीको प्रयोग गर्छौँ भनेर बुझ्दा राम्रो होइन, बुझ्नुहोस् त्यस तरिकाले। कुनै पनि काम भइसकेको तर त्यो चाहिँ सामान्य अवस्थामा भन्नुपर्दाखेरि चाहिँ इमीको प्रयोग गरिन्छ भनेर बुझ्नुहोस् है त। इमी भन्नाले चाहिँ अब तपाईँले अलरेडी अघि नै भन्ने बुझ्नुहोस् सामान्य रूपमा होइन। अनि अर्को छ फल्स। फल्स चाहिँ तपाईँहरूले पहिले नै अथवा यति चाँडै भन्ने अर्थमा बुझ्दा राम्रो होइन। इङ्ग्लिसमा बुझ्नुहुन्छ भने अलरेडी विथ सरप्राइज होइन। फल्स भनेको चाहिँ सरप्राइज पनि हुन्छ है, त्यसमा चाहिँ सरप्राइज सहित। अनि फल्स चाहिँ तपाईँहरूले पहिले नै कुनै काम भइसकेको तर अचम्म वा सरप्राइज भएको रूपमा चाहिँ तपाईँहरूले व्यक्त गर्नु पर्दाखेरि चाहिँ के गर्नुहुन्छ, फल्सको प्रयोग गरिन्छ है त भनेर तपाईँहरूले बुझ्नुहोस् सामान्य अर्थमा। र अर्को छ मिरी। मिरी भनेको चाहिँ अब अग्रिम भन्ने बुझ्नुहोस् तपाईँले, अगाडि नै भन्ने है त। मिरी, मिरीलाई तपाईँहरूले मिरे भनेर बुझ्दा अझै राम्रो। मिरे भनेको चाहिँ भविष्य, भविष्यमा हुने काम चाहिँ भविष्यमा हुने कामको तयारी चाहिँ पहिल्यै गर्नु भन्ने अर्थमा चाहिँ तपाईँले बुझ्दा राम्रो हुन्छ है त। इमीलाई चाहिँ, सरी मिरीलाई चाहिँ त्यसैले बुझ्नुहोस्, भविष्यमा कुनै पनि काम हुँदैछ तर त्यो काम भइसकेको छैन, त्यसको लागि चाहिँ पूर्व तयारी गर्नुपर्छ है भनेर भन्दाखेरि चाहिँ हामीले के गरिन्छ, मिरीको प्रयोग गरिन्छ है त। अब यसको डिटेलमा हेरौँ कस्तो अवस्थामा यो प्रयोग हुन्छ र यो तीन ग्रामरहरूमा के के फरक छ, भिन्नता छ होइन। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा होइन, यहाँ देख्न सक्नुहुन्छ। इमी, इमी भनेको अघि नै, पहिले नै अथवा अलरेडी भनेको, मिरी भनेको अगावै अथवा अग्रिम एडभान्स भनेको है त। फल्स भनेको चाहिँ यो चाहिँ सरप्राइज हुँदाखेरि, अचम्म हुँदाखेरि भनिने कुरा है चाहिँ, यति छिटै ओहो भनेर भनिन्छ नि, हो त्यो तरिकाले भन्दा सरप्राइज भएर भन्दाखेरि के आफूलाई थाहा नभएको कुरा चाहिँ थाहा पाउँदाखेरि तपाईँहरूलाई सक हुन्छ नि, सरप्राइज हुन्छ हो, त्यस्तो अवस्थामा चाहिँ हामी फल्स प्रयोग गर्छौँ। फल्स र इमी चाहिँ एउटा एउटै नै हो, तर दुइटै काम चाहिँ पहिले नै सम्पन्न भइसकेको हुन्छ। तर इमीमा चाहिँ हामीले के गरिन्छ, त्यसलाई चाहिँ नर्मल तरिकाले भनिन्छ, पहिल्यै भइसक्यो भनेर भनिन्छ भने फल्समा चाहिँ हामीले के सरप्राइज भएर, अचम्मित भएर चाहिँ भनिन्छ भने हामी चाहिँ फल्स प्रयोग गरिन्छ। सामान्यमा भनिन्छ भने, सामान्य रूपमा भनिन्छ भने के हुन्छ, इमी। अब मिरी भनेको चाहिँ मिरे भनेर बुझ्नुहोस् तपाईँहरूले, भविष्य होइन, भविष्यमा कुनै पनि काम हुँदैछ भनौँ भने त्यसको तयारी चाहिँ पहिल्यै गर्नुपर्ने अवस्थामा चाहिँ हामी के गरिन्छ, मिरीको प्रयोग गरिन्छ भनेर गरिन्छ है त। अब हेरौँ अब के भनेको छ यहाँनिर, कुनै पनि काम सम्पन्न भइसकेको र त्यसको कुनै पनि असर बाँकी नरहेको कुरालाई सामान्य अवस्थामा भन्नुपर्दाखेरि चाहिँ के इमीको प्रयोग गरिन्छ भनेको छ। इमी यहाँ देख्न सक्नुहुन्छ, इमी होइन। इमी मैले पहिला पनि भनिसकेँ, कुनै पनि काम चाहिँ पास्ट टेन्समा हुन्छ, यो चाहिँ जहिले पनि भइसकेको हुन्छ, कुनै काम चाहिँ भइसकेको त्यसको असर चाहिँ अहिले केही पनि बाँकी छैन भने त्यस्तो अवस्थामा चाहिँ हामी के गरिन्छ, इमीको प्रयोग गरिन्छ है त। पहिला सरस्वती हेरौँ, इमीको पहिला हेरिसकौँ अनि मिरीको त्यस पछाडि फल्स हेरौँ है त। अब हेरौँ यो सिम्पल पास्ट र पोजिटिभ सेन्टेन्ससँग प्रयोग गरिन्छ भनेको छ। यो चाहिँ सिम्पल पास्टमा मात्रै प्रयोग गर्न सकिन्छ भनेको है त। इमीलाई जहिले पनि सिम्पल पास्टमा मात्रै प्रयोग गर्न सकिन्छ है त, पास्ट टेन्समा।
अनि अर्को हेरौँ, यसमा वक्ता र श्रोता दुवैलाई जानकारी हुन्छ। कुनै पनि काम गर्यो भने त्यो काम चाहिँ पुरा भइसकेको हुन्छ, तर त्यो भइसकेको कुरा चाहिँ वक्तालाई पनि थाहा हुन्छ र श्रोता दुईटालाई चाहिँ जानकारी भएको हुन्छ है त। जस्तै कस्तो भन्दाखेरि मैले चाहिँ काम गरिसकेँ भनेर भने भने मैले चाहिँ पहिल्यै काम गरिसकेँ अथवा मैले चाहिँ पहिल्यै खाना खाइसकेँ भनेर भने भने मैले भन्ने मान्छे म र त्यो सुन्ने मान्छे दुईजनालाई मैले चाहिँ अगाडि भात खाइसकेँ भनेर जानकारी हुन्छ भन्नु खोजेको है त तपाईँहरूलाई। अनि अर्को हेरौँ, यसलाई सल्लाह सुझाव वा आदेशात्मक वाक्यमा चाहिँ प्रयोग गरिँदैन इमीलाई चाहिँ। जस्तै खानुहोस्, आउनुहोस्, त्यो गर्यो भने राम्रो हुन्छ, यो गर्यो भने राम्रो हुन्छ जस्तै भन्नु पर्दाखेरि चाहिँ हामीले यसलाई प्रयोग गर्न सकिँदैन भनेको है। इमीलाई चाहिँ सल्लाह सुझाव वा आदेशात्मक वाक्यमा चाहिँ यो प्रयोग गरिँदैन है त। अनि अर्को हेरौँ, इमीलाई चाहिँ प्रेजेन्ट टेन्स र फ्युचर टेन्समा प्रयोग गरिँदैन। यसलाई चाहिँ मात्र केमा कुन टेन्समा प्रयोग गरिन्छ? फ्युचरमा गरिँदैन, प्रेजेन्टमा गरिँदैन, खालि हामी यसलाई केमा गर्छौँ? पास्ट टेन्समा मात्रै प्रयोग गर्न सक्छौँ है भन्नु खोजेको है त यो चाहिँ। अर्को हेरौँ, जस्तै यहाँ एक्जाम्पल छ, छेगा सुक्चेरुल इमी हेस्सयो, मैले चाहिँ गृह कार्य पहिला अथवा अघि नै गरेँ भनेको यो चाहिँ के हो? पास्ट टेन्स हो होइन त, पास्ट टेन्स है त। त्यसैले इमीको प्रयोग भएको छ है त। यहाँनिर हेर्न सक्नुहुन्छ इमीको प्रयोग भएको छ, पास्ट टेन्समा मात्रै प्रयोग गर्न सकिन्छ भनेको थियो। अब अर्को हेरौँ, छेगा खुफोगसरुल इमी फास्सयो, मैले चाहिँ त्यो रिपोर्ट पत्र अघि नै हेरेँ। यो पनि कुन टेन्समा छ? कुनमा छ? पास्ट टेन्समा है त। अघि हामीले भनेका छौँ इमीलाई चाहिँ हामीले जहिले पनि पास्ट टेन्समा मात्रै प्रयोग गर्न सक्छौँ, फ्युचर र प्रेजेन्टमा गरिँदैन भनेर अघि भनेको थिएँ है त। अर्को छ छेगा सुक्छेरुल इमी हाब्निदा, हेर्नुहोस् है त, प्रेजेन्टमा गर्न सकिँदैन नि त भनेर अघि मैले भनेको थिएँ। मैले गृह कार्य अघि नै गर्छु, प्रेजेन्ट टेन्समा छ, यो चाहिँ मिल्दैन है त भन्नु खोजेको, मिल्दैन यसरी गर्नु चाहिँ प्रेजेन्ट टेन्समा भन्न मिल्दैन, इमी लाउन मिल्दैन भन्नु खोजेको है त। यो भयो प्रेजेन्ट टेन्स। अब हेरौँ अर्को, छेगा सुक्चेरुल इमी हागेस्मिदा, मैले चाहिँ गृह कार्य अघि नै गर्नेछु भनेर फ्युचर टेन्स लगाएर पनि भन्न पाइँदैन इमीसँग भनेको छ है त। इमीमा चाहिँ खालि पास्ट टेन्समा चाहिँ युज गर्न पाइन्छ है त। अब यसको क्वेसन्स उदाहरण हेरौँ, एक्जाम्पल। तपाईहरुलाई एक्जाममा सोद्धा कसरी सोध्छ भन्दाखेरि चाहिँ हेरौँ, हाङ्गुग नुङल्यक सियमुल सिन्छङ हार्यगो हेन्नुन्दे, कोरियन दक्षता परीक्षाको निवेदन दिनुपर्ने थियो, डट डट छप्सु खिगानी कुत्नास सिन्छङुल हाजी मोथेस्मिदा। भनेको छप्सु खिगान भनेको दर्ता गर्ने समय चाहिँ सकिएर निवेदन गर्न सकिन भनेको छ त है त। अब यहाँ तपाईले हेर्नुपर्ने हुन्छ तल अप्सन मिरी, थाङजाङ, आजिक, इमी। अब तपाईहरुले सिधै यसमा चाहिँ के लाउनु पर्ने हुन्छ? इमी। किनभने दर्ता गर्ने अवधि त सकिसकेको छ नि त हैन, कुनै पनि काम भइसकेको छ, त्यसैले गर्दाखेरि तपाईहरुले के गर्ने? इमी लगाउने है त। त्यसैले गर्दा तपाईहरुले के गर्ने? यहाँनिर इमी लगाउने है त, इमी 4 नम्बर। किन भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ छप्सु खिगानी कुत्नास, कुत्नास भनेको के हो? सकिसकेको, कुनै पनि काम सम्पन्न भइसकेको, सकिसक्यो। अब त्यसैले गर्दा चाहिँ सिन्छङु हाजी मोतेसुमिदा निवेदन चाहिँ गर्न के गर्न सकिन। कोरियन दक्षता परीक्षाको लागि निवेदन गर्नुपर्ने थियो। इमी पहिले नै के भयो? दर्ता गर्ने अवधि चाहिँ सकिसक्यो भन्नु खोजेको है त। त्यसैले इमी हुन्छ है त यसमा चाहिँ। अब हामी के हेरौँ भन्दाखेरि मिरी हेरौँ, मिरीको बारेमा हेरौँ। मिरीमा छ भविष्यमा सम्पन्न हुने कामको लागि पहिले नै तयारी गरेको अवस्था व्यक्त गर्न मिरीको प्रयोग गरिन्छ है त। कुनै पनि काम भविष्यमा गर्नु छ तर त्यो काम चाहिँ सुरु भएको छैन, गर्नेवाला छौँ, भविष्यमा गर्नेवाला छौँ तर त्यसको तयारी चाहिँ पहिल्यै गर्नु पर्दाखेरि चाहिँ हामीले के गरिन्छ? मिरीको प्रयोग गरिन्छ। जस्तो कि तपाईलाई अब भ्रमण जानु छ, अर्को हप्ता भ्रमण जानु छ भने तपाईहरुले आज भोलि नै टिकट गर्नुहुन्छ नि गाडीको अथवा प्लेनको। त्यो टिकट गर्नुलाई चाहिँ के भनिन्छ? पूर्व तयारी भयो नि त। टिकट किन्नु भनेको के हो? टिकट किन्नुभयो, तपाईहरुले त्यहाँबाट चाहिने भ्रमणमा चाहिने सामग्रीहरू सरसामानहरू किन्नुहुन्छ हो, त्यो चाहिँ तयारी गरेको काम चाहिँ भइसकेको हुँदैन, भविष्यमा हुनेवाला हो हैन। तर त्यसको लागि अग्रिम अगाडि नै चाहिँ तयारी गरिन्छ भने के गरिन्छ? मिरीको प्रयोग गरिन्छ भन्नु खोजेको है त तपाईहरुलाई। अब अर्को हेरौँ, मिरीलाई प्रेजेन्ट टेन्स, पास्ट र फ्युचर सबै टेन्समा प्रयोग गर्न सकिन्छ है त। अब इमी र मिरीको तपाईहरुले यहाँ फरक देख्नुभयो। के फरक भन्दाखेरि तपाईहरुले इमीलाई चाहिँ के पास्ट टेन्समा मात्रै प्रयोग गर्न सक्नुहुन्छ भने मिरीलाई चाहिँ प्रेजेन्ट, पास्ट र फ्युचर तीनवटै टेन्समा के गर्न सकिन्छ? प्रयोग गर्न सकिन्छ भनेको है त। अब अर्को हेरौँ, भविष्यको लागि सल्लाह सुझाव तथा आदेश दिँदा प्रयोग गरिन्छ है त। सल्लाह सुझाव तथा आदेश, भविष्यका लागि चाहिँ के सल्लाह सुझाव आदेश दिँदाखेरि चाहिँ हामी के को प्रयोग गरिन्छ? मिरीको प्रयोग गरिन्छ। अब फरक तपाईहरुले आफै छुट्याउँदै जानुहुनेछ। यसमा चाहिँ हामीले सल्लाह सुझाव आदेश दिन पाउँदैन, यसमा चाहिँ हुँदैन, लाग्दैन भनेको है त। इमीमा चाहिँ सल्लाह सुझाव आदेश दिँदैन भनेको है। तर मिरीमा चाहिँ के गरिन्छ? भविष्यको लागि के गरिन्छ? सल्लाह सुझाव आदेश दिँदाखेरि चाहिँ हामी मिरीको प्रयोग गरिन्छ। इमीमा चाहिँ यो गर्न सकिँदैन है त। फरक तपाईहरुले छुट्याउँदै जानुहुन्छ आफै नै। यसमा मिरीमा सकिन्छ, इमीमा सकिँदैन। इमीलाई पास्ट टेन्समा मात्रै प्रयोग गर्न सकियो, मिरीलाई चाहिँ पास्ट, प्रेजेन्ट, फ्युचर तिनटैमा प्रयोग गर्न सकियो है त। अब यहाँ हेरौँ, तपाईहरुले आदेश, सल्लाह सुझाव आदेश जस्तो कि सेन्टेन्समा सेयो, उसेयो, बसिदा, उप्सिदा, आया, अय जस्ता शब्दहरू आएमा यो चाहिँ तपाईहरुले यस्तो सेन्टेन्समा यस्तो आएमा चाहिँ तपाईहरुले सिधै मिरी लाउनु पर्ने हुन्छ। यो चाहिँ सल्लाह सुझाव आदेश दिँदाखेरि मात्रै मिरीको प्रयोग हुन्छ, इमीको पनि प्रयोग हुँदैन र फल्सको पनि हुँदैन है त। यो चाहिँ मात्र मिरीमा मात्रै लाग्छ है त, सल्लाह सुझाव आदेश चाहिँ है। त्यो तपाईहरुले ख्याल गर्नुहोला। सेन्टेन्समा यदि सेयो, उसेयो, बसिदा, उप्सिदा, अया, आया आएको छ भने तपाईहरुले सिधै मिरीमा लाउने हो, इमीमा आउँदैन र यो फल्समा पनि आउँदैन है त। अब हेरौँ मुनि, नेगेटिभ पास्टमा पनि प्रयोग गरिन्छ भनेको छ। यो नेगेटिभ पोजिटिभ सबैमा पास्ट प्रेजेन्ट फ्युचरमै गरिन्छ भनेपछि नेगेटिभमा पनि गरिन्छ भन्नु खोजेको है त यो। जस्तै मिरी छुनबिरुल मोथेसयो, मोथेसयो भनेको छ यहाँनिर हेर्नुहोस्, मोथेसयो, मोत भनेको के हो? नेगेटिभ कुरा होइन, नेगेटिभ हो, नेगेटिभ अवस्थामा पनि प्रयोग गरिन्छ है भन्नु खोजेको मिरीलाई चाहिँ। जस्तै मिरी छुनबिरुल मोथेसयो, पहिला नै तयारी गर्न चाहिँ सकिनँ, कुनै पनि काम तयारी गर्नुपर्ने थियो पहिल्यै भविष्यको लागि, तर के गरेँ? सकिनँ, नेगेटिभ आयो नि हो। यस्तो अवस्थामा पनि के हुन्छ? प्रयोग गरिन्छ मिरी भनेको है त। अब अर्को हेरौँ, सिहम छुन, उदाहरण हेरौँ अर्को, सिहम छुनबी मिरी हाँसेयो। एक्जामको परीक्षाको तयारी चाहिँ के गर्नुहोस्? पहिल्यै गर्नुहोस् भनेर के दिएको छ? आदेश। यो आदेश चाहिँ जस्तै सिहम छुनबी इमी हाँसेयो भनेर भन्नु पाउनुहुन्न तपाईहरुले, किनभने यो चाहिँ आदेश दिएको कुरा चाहिँ इमी लाउन पाइँदैन है त, मिरी नै लाउनुपर्छ है त। तपाईहरुले अघि भनेको थिएँ मैले, हाँसेयो, उसेयो, बसिदा, उप्सिदा, अया, आया आयो भने चाहिँ मिरी नै लाउनुपर्छ भनेको है त। यो चाहिँ आदेशात्मक वाक्यहरूमा हामी मिरी नै प्रयोग गर्छौँ है त, इमी र फल्स लाउनु पाइँदैन है त। अब फेरि अर्को उदाहरण हेरौँ।
시험 준비 미리 합시다. परीक्षाको तयारी पहिल्यै गरौँ भनेर चाहिँ प्रस्ताव हो। यो चाहिँ प्रस्ताव गरेर गर्दाखेरि हामी के गर्छौँ? मिरीको प्रयोग गर्छौँ। इमीको पनि प्रयोग गर्दैनौँ र फल्सको पनि प्रयोग गर्दैनौँ है त। सल्लाह सुझाव आदेशमा चाहिँ यहाँ चाहिँ के गरेको छ? प्रस्ताव गरेको छ, परीक्षाको तयारी चाहिँ पहिल्यै गरौँ है त भनेर, अगावै गरौँ अथवा पहिल्यै गरौँ। अब अर्को उदाहरण हेरौँ। 여행을 가려면 미리 준비를 해야 합니다. भ्रमण जाने हो भने पहिले नै तयारी के गर्नु? तयारी गर्नुपर्छ भनेर चाहिँ सल्लाह दिएको छ है त। सल्लाह अघि नै भनेको थिएँ मैले, मिरीमा चाहिँ हामी के गर्छौँ? सल्लाह सुझाव आदेशमा चाहिँ हामी जहिले पनि मिरी प्रयोग गर्छौँ भनेको थियौँ। यो सेन्टेन्स चाहिँ के छ? यो सेन्टेन्समा के गरेको छ? सल्लाह दिएको छ है त। भ्रमण जाने हो भने पहिल्यै तयारी गर्नुपर्छ भनेर चाहिँ सल्लाह दिएको छ है त। यो अवस्थामा हामी आँखा चिम्लेर मिरी प्रयोग गर्ने है त। मिरी सल्लाह सुझाव आदेश चाहिँ तपाईँहरूको सेन्टेन्समा आएको छ भने त्यसमा चाहिँ हामीले सिधै मिरी लाउने हो, फल्स र इमी चाहिँ लाउन पाइँदैन है त। मैले अघि भनिसकेँ सल्लाह सुझाव आदेश भनेको कस्तो भनेर। सेन्टेन्समा बसिदा उप्सिदा अनि अया आया अरू थुप्रै छन्, हो यस्ता सल्लाह सुझाव आदेश दिने खालका सेन्टेन्समा आयो भने तपाईँहरूले सिधै मिरी लगाउने है त। अब अर्को उदाहरण हेरौँ। छेगा सुक्छेरुल मिरी हागेसुमिदा। मैले चाहिँ गृहकार्य पहिले नै गर्नेछु भनेर फ्युचरमा पनि भन्न सकिन्छ है भनेको है। अघि भनेको थिएँ नि प्रेजेन्ट पास्ट फ्युचर सबैमा प्रयोग गर्न सकिन्छ भनेर। मैले चाहिँ गृह कार्य पहिले नै गर्नेछु भनेर फ्युचर टेन्समा पनि हामीले चाहिँ मिरी लगाएर भन्न सकिन्छ। तर यता के छ, इमीमा चाहिँ भन्न सकिँदैन। इमीमा मात्र के पास्ट टेन्समा मात्रै भन्न सकिन्छ है भनेको है त। अघि भनेको थिएँ मैले। अब यसको एक्जाममा आउने क्वेसन मोडल उदाहरण हेरौँ यहाँनिर। 태권도 수업을 받기 위해 dot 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 이용자 카드를 만들어야 합니다. नुपर्छ भनेको छ, बनाउनु पर्छ भनेको छ। यसमा के छ? सल्लाह दिएको छ हैन, सल्लाह दिएको छ। सल्लाह सुझावमा के गरिन्छ भनेको थियो हामीले? सल्लाह सुझाव दिँदाखेरि हामी के गरिन्छ? सिधै मिरी प्रयोग गरिन्छ है त, मिरी प्रयोग गरिन्छ। अब तपाईहरुले हेर्नुहोस् यहाँनिर तेक्वान्दो सुअप, तेक्वान्दोको क्लासको लिनको लागि चाहिँ ड्यास ड्यास मिरी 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 इयोङजा खादुरुल मान्दुराया हामीदा। पहिले नै के गर्नुपर्छ? पहिले नै के गर्नुपर्छ? प्रयोग गर्ने कार्ड चाहिँ दर्ता गर्नुपर्छ, बनाउनु पर्छ। प्रयोग कार्ड चाहिँ हामीले के गर्नुपर्छ? बनाउनु पर्छ भनेको छ। तेक्वान्दो सुअप मात्रै लिनको लागि भइसकेको छैन नि त, यो भविष्यमा हुने कुरा हो। र अर्को कुरा यहाँनिर सल्लाह सुझाव दिएको छ, त्यो कारणले पनि हो। र यो भविष्यमा हुने कुरा भएको कारणले गर्दा चाहिँ हामीले के गर्छौँ? मिरी प्रयोग गर्छौँ है त। तेक्वान्दो सुअबुल फात्की उये मिरी इयोङजा खादुरुल मान्दुरया हाम्निदा। अया अया यहाँ आएको छ नि, तपाईँले देख्न सक्नुहुन्छ। अय अया अय आयो भने हामी के गरिन्छ? यो भनेको के हो? सल्लाह सुझावमा पर्छ। त्यसैले हामी यसमा सिधै के गर्छौँ? मिरी लाउँछौँ है त। अब अन्तिम अर्को छ फल्स। फल्सको बारेमा हेरौँ। अब फल्स भनेको चाहिँ यति चाँडै पहिले नै भनेर आश्चर्य मानेर अथवा सरप्राइज मानेर भन्नुपर्दाखेरि चाहिँ, व्यक्त गर्नुपर्दा चाहिँ हामी के गरिन्छ? फल्सको प्रयोग गरिन्छ है त। अब यहाँ हेरौँ, कुनै काम सोचेको भन्दा पहिले नै सम्पन्न भएको कुरा चाहिँ आश्चर्य अथवा अचम्मजनक रूपमा व्यक्त गर्दा हामी फल्सको प्रयोग गरिन्छ। जस्तो कि यो कस्तो भन्दाखेरि कुनै पनि काम गर्यो हामीले, 3 घन्टामा सक्ने काम थियो अथवा 3 घन्टामा सक्नु भनेर काम हामीलाई लगाइएको थियो, साहुले हामीलाई काम लगायो 3 घन्टामा सक भनेर, अनि हामीले चाहिँ त्यो कामलाई 2 घन्टामै सक्यौँ र अनि 2 घन्टामा सक्यौँ भने साहु आएर के भन्छ? ओहो यति छिटै काम सकियो भनेर भन्नु पर्दाखेरि चाहिँ ऊ सरप्राइज हुन्छ, उसले सोचेको थिएन कि त्यो काम चाहिँ 2 घन्टामै सक्छ भनेर।
त्यो अवस्थामा चाहिँ हामीले के गरिन्छ? फल्स प्रयोग गरिन्छ भन्नु खोजेको है त। यो चाहिँ सोचेको भन्दा पहिले नै 3 घन्टामा सकिन्छ भनेर सोचेको, तर 2 घन्टामै सक्यो भने के हुन्छ? फल्सको सिधै प्रयोग हुन्छ भनेको है त। यसलाई चाहिँ प्रेजेन्ट र पास्टमा प्रयोग गर्न सकिन्छ भनेको है छ। अब मिरी र फल्समा चाहिँ दुईटा कुरा चाहिँ सिमिलर भयो। यसलाई प्रेजेन्टमा पनि प्रयोग गर्यो, मिरीलाई फल्सलाई पनि प्रेजेन्ट, मिरीलाई पास्टमा पनि प्रयोग गर्यो र फल्सलाई पास्टमा पनि प्रयोग गर्न सकियो है त। अब अर्को हेरौँ, गरेको काम वक्तालाई मात्रै थाहा हुन्छ। जस्तै अघि मैले भने साउले दिएको काम 3 घन्टाको थियो, 3 घन्टाको थियो होइन, मैले 2 घन्टामै सक्थेँ। त्यो 2 घन्टामा सकेको कुरा चाहिँ मलाई मात्रै थाहा हुन्छ। साउलाई चाहिँ कतिमा सक्यो, वा 2 घन्टा 5 मिनटमा सक्यो वा 2 घन्टा 10 मिनटमा सक्यो, उसलाई थाहा हुँदैन भन्नु खोजेको है। यो चाहिँ मलाई मात्रै थाहा हुन्छ, वक्ता गरेको काम चाहिँ वक्तालाई मात्रै थाहा हुन्छ भनेको मतलब चाहिँ त्यो है। अब अर्को हेरौँ, फल्स चाहिँ प्राय क्वेसन गरेर सोद्धाखेरि प्रयोग गरिन्छ है त। भन्नु खोजेको क्वेसनहरू गरेर सोद्धा चाहिँ प्राय फल्सको नै प्रयोग हुन्छ है त। इमी र मिरीको भन्दा पनि के हुन्छ? फल्सको प्रयोग हुन्छ भनेको है त। जस्तै उदाहरण हेरौँ, खुछेगुल फल्स इल्गस्सयो इल्गस्स भनेको छ। खुछेगुल फल्स इल्गस्स भनेको चाहिँ त्यो किताब यति छिटै पढिसक्यौ अथवा यति छिटै पढिसकिस् भनेर क्वेसन गरेर सोद्धाखेरि चाहिँ हामी के छ? फल्सको प्रयोग गरिन्छ भन्नु खोजेको है त। तपाईँहरूले यति कुरा बुझ्नुहोस् कि यहाँनिर चाहिँ क्वेसन गरेर भनेको छ। अब अचम्मित आश्चर्य भएर त फल्स नै लाग्छ होइन, तर पनि कुनै कुनै क्वेसन गरेर सोद्धा पनि फल्सको प्रयोग हुन्छ भनेको है त। खुछेगुल फल्स इल्गस यति छिटै पढिसक्यो भनेर क्वेसन गरेछ, त्यति बेला के लाग्यो यहाँनिर? फल्स लाग्यो है त। अब अर्को हेरौँ उदाहरण। अर्को उदाहरणमा छ छनुन साबजाङ फ्याङ ए छनुन साबजाङ छनुन साबजाङउल फल्स थुबन ओम्गस्सयो। यो चाहिँ पास्टमा छ है त। यो चाहिँ के छ? पास्टमा। अघि हामीले भनेको थियौँ फल्सलाई चाहिँ प्रेजेन्ट र पास्टमा प्रयोग गर्न सकिन्छ भनेर होइन। यो चाहिँ केमा छ? पास्ट टेन्समा छ। जस्तै छनुन साबजाङ उल फल्स थुबन ओम्गस्सयो। मैले चाहिँ कार्यस्थल चाहिँ पहिले नै दुईचोटि सरिसकेँ अथवा साटिसकेँ भन्नु खोजेको, सरिसकेँ। तपाईँहरू कोरिया जानुभयो भने 3 वर्षको तपाईँहरूको लेबर कन्ट्र्याक्टमा 3 चोटि चाहिँ तपाईँहरूले साबजाङ भनेको कार्यस्थल चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, 3 पल्ट वर्षमा एकचोटि। र यो किताबमा पनि छ, 3 चोटिभन्दा बढी कार्यस्थल साट्न सकिँदैन। मैले चाहिँ फल्स 3 चोटि चाहिँ साटिसकेँ भनेर भन्यो भने चाहिँ 4 चोटि चाहिँ तपाईँहरूले पाउनुहुन्न त। त्यस्तो अवस्थामा चाहिँ यहाँ फल्सको प्रयोग भएको छ है त। छनुन साबजाङ फ्याङगौँ साबजाङउल फल्स थुबन ओमगस्सयो है त। मैले चाहिँ कार्यस्थल पहिला नै दुईपल्ट चेन्ज गरिसकेँ अथवा सरिसकेँ अथवा साटिसकेँ है त। यो चाहिँ पास्ट टेन्समा छ। अब अर्को उदाहरण हेरौँ। अर्को उदाहरणमा छ फल्स छिबे खानुन गयो भनेर, यो चाहिँ प्रेजेन्ट टेन्समा भनेको छ है त। प्रेजेन्ट टेन्समा पनि हामीले प्रयोग गर्न सकिन्छ भनेको थियो अघि। फल्स छिबे खानुन गयो, यति छिटै घरमा जाने हो, जानुहुने हो भनेर भन्दाखेरि प्रेजेन्ट टेन्समा भन्दाखेरि चाहिँ हामीले फल्स प्रयोग गर्न सकिन्छ भनेको थियो। हेर्नुहोस् यहाँनिर फल्स छिबे खानुन गयो, यति छिटै अथवा यति छिटै घर जाने हो र भनेर भन्दाखेरि चाहिँ के हो, यो प्रेजेन्ट टेन्समा भनेको छ। यो अवस्थामा पनि हामीले के गरिन्छ, फल्सको प्रयोग गर्न सकिन्छ भनेर अगाडि नै चर्चा गरेको छौँ है त। अब अर्को हेरौँ, फल्स फिरियोरुल पुर्यायो, यो पनि प्रेजेन्ट टेन्समा। यति चाँडै मल छर्ने हो र अथवा पहिले नै मल छर्ने हो र भन्नु खोजेको, यो पनि के छ, प्रेजेन्ट टेन्समा पनि हामीले के गरिन्छ, फल्स प्रयोग गर्न सकिन्छ है त। भन्नु खोजेको यो फल्स, फल्स फिरियोरुल पुर्यायो, पहिल्यै मल छर्ने हो र भनेर क्वेसन गरेर प्रेजेन्ट टेन्समा भनेको छ।
यो अवस्थामा पनि हामीले के गरिन्छ? फल्सको प्रयोग गर्न सकिन्छ भनेको है त। अब अर्को छ हरिनुन फल्स हाङ्गुगे खास्सयो। हरि चाहिँ पहिल्यै कोरिया गइसक्यो। हरि चाहिँ के भयो? पहिल्यै कोरिया गइसक्यो। फल्स हाङ्गुगे खास्सयो भनेर प्रेजेन्ट टेन्समा भन्न सकिन्छ है त। प्रेजेन्ट र पास्टमा भने, सरी, यो चाहिँ पास्ट हो। पास्ट र प्रेजेन्टमा चाहिँ हामीले के फल्स प्रयोग गर्न सकिन्छ भन्नुको उदाहरणहरू है यिनीहरू चाहिँ। हरिनुन फल्स हाङ्गुगे खास्सयो, हरि चाहिँ पहिल्यै कोरिया गइसक्यो भनेर भन्दाखेरि चाहिँ फल्स, किनभने यहाँ पास्ट टेन्स छ। पास्ट टेन्समा हामी के गरिन्छ? फल्स प्रयोग गरिन्छ। प्रेजेन्ट र पास्टमा हामी चाहिँ के गर्न सक्छौँ? फल्सको प्रयोग गर्न सक्छौँ है त। अब अर्को उदाहरण हेरौँ। फल्स थुसियो। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ सरप्राइज भएको है। ओहो, पहिल्यै 2 बजिसक्यो। यसमा चाहिँ वक्तालाई मात्रै थाहा हुन्छ भनेर अघि भन्यौँ। 2 बजेको कुरा उसलाई थाहा हुन्छ र सोध्ने मान्छेलाई चाहिँ थाहा हुँदैन। 5 बजे मलाई चाहिँ अब 3 बजे जस्तै फल्स थुसियो भने छैन, मलाई चाहिँ 1 बजेको जस्तो लागिरहेको थियो। ओहो, यति छिट्टै 2 बजिसक्यो भन्नु खोजेको है। यो सरप्राइज भएर, सरप्राइज हुँदा अचम्म भएर क्वेसन गर्दाखेरि भन्दाखेरि चाहिँ हामी के को प्रयोग गरिन्छ भनेको चाहिँ फल्स। फल्स र इमी उस्तै हो। इमी चाहिँ हामी के गरिन्छ, त्यसलाई चाहिँ साधारण रूपमा भनिन्छ पास्टमा होइन, कुनै काम भइसकेको भनेर। त्यसमा चाहिँ अब वक्ता र श्रोता दुइटैलाई थाहा हुन्छ भने फल्समा चाहिँ वक्तालाई मात्रै थाहा हुन्छ, श्रोतालाई चाहिँ थाहा हुँदैन है त। यो चाहिँ सरप्राइज भएर, सक भएर भन्नु पर्दाखेरि फल्सको प्रयोग गरिन्छ। जस्तै फल्स थुसियो, ओहो एक मात्रै बज्दैछ होला भनेको त 2 बजिसक्यो भनेर जस्तै अचम्मित भएर अथवा यति छिटै 2 बजिसक्यो भनेर अचम्मित भएर भन्दाखेरि चाहिँ हामी के को प्रयोग गरिन्छ? फल्स। आश्चर्य अचम्म भएर सरप्राइजको रूपमा भन्नुपर्दा चाहिँ जहिले पनि फल्स हुन्छ, इमी पनि हुँदैन, मिरी पनि हुँदैन है त। अब अर्को हेरौँ। यो भयो सरप्राइजको उदाहरण। अब जस्तै सेन्टेन्समा बुथ नेयो आएमा चाहिँ फल्सको प्रयोग गरिन्छ है त। यो कुरा चाहिँ तपाईहरुले ख्याल गर्नुहोला। कुनै पनि सेन्टेन्समा चाहिँ बुथ अथवा नेयो, यो नेयो भनेको पनि आश्चर्य जनाउने कुरा अथवा सरप्राइज जनाउने कुरा भएकोले फल्सको प्रयोग गरिन्छ है। जहिले पनि बुथ र नेयो आयो भने तपाईहरुले मिरी र इमी र मिरी, इमी र मिरी चाहिँ तपाईहरुले के गर्नु, प्रयोग गर्न सक्नुहुन्न। यो ख्याल गर्नुहोला तपाईहरुले, यसलाई चाहिँ ख्याल गर्नुहोला। कुनै पनि सेन्टेन्समा जस्तै बुथ जोडेर आएको छ अथवा अन्तिममा नेयो आएको छ भने तपाईहरुले जहिले पनि फल्स नै लाउनुहोला। इमी र फल्समा चाहिँ, इमी र मिरीमा चाहिँ लाउन पाइँदैन है त यो। अनि अर्को छ प्रयोग गरिन्छ, जस्तै उदाहरणको लागि हेर्नुहोस्, नानुन फल्स बुथ खुछेगुल इल्को इस्सयो, मैले चाहिँ पहिलेदेखि त्यो किताब पढिरहेको छु। यहाँ हेर्नुहोस्, यहाँनिर के आएको छ सेन्टेन्समा? बुथ, बुथ जोडेर आएको छ, बुथ जोडेर आएको छ, के आएको छ? बुथ, फल्स बुथ। तपाईहरुले यहाँ इमी बुथ भन्न पाउनुहुन्न, फेरि मिरी बुथ पनि भन्न पाउनुहुन्न है त। बुथ आएपछि तपाईहरुले अनिवार्य फल्स नै लाउनुपर्छ है त। फल्स बुथ खुछेगुल इल्को इस्सयो, मैले चाहिँ पहिलेदेखि त्यो किताब पढिरहेको छु। अब अर्को हेर्नुहोस्, ओनुल छिन्चा छुम्नेयो, आज साँच्चीकै जाडो छ नि भनेर सरप्राइज, जस्तै नेयो आएको छ नि, छुम्नेयो, यहाँ देख्न सक्नुहुन्छ तपाईँले छुम्नेयो। यहाँ माथि भनेको छ नेयो आएमा अथवा बुथ आएमा के गरिन्छ भनेको थियो, हामी फल्सको प्रयोग गरिन्छ भनेको छ। यो चाहिँ सरप्राइजको रूपमा हुन्छ है त। सेन्टेन्समा नेयो जोडेको छ भने तपाईँले त्यसलाई के बुझ्नुहोस्, सरप्राइज है त। आज चाहिँ साँच्चीकै जाडो छ नि भनेर क्या सरप्राइजको रूपमा भनेको छ। त्यसैले गर्दा हामी के भनेको छ, यसमा के प्रयोग गर्न सकिन्छ, हामी यसमा फल्सको प्रयोग गरिन्छ है त। अब हेरौँ अर्को, यसमा फल्सबाट सोध्न सक्ने एक्जामको मोडल क्वेसन हेरौँ। के।